घर चाहिँ वृद्ध आमा बस्ने घर हो। यता हेर्दाखेरि यो भत्किसकेको अवस्था छ। जीर्ण अवस्थाको घरमा उहाँ बसोबास गर्दै आएको देखिन्छ। मेरो साथमा चाहिँ वडा अध्यक्ष आउनुभएको छ, भक्त भण्डारी। हामी के हो त उहाँको अवस्था स्थिति भन्ने विषयमा चाहिँ हामी यहाँ घरमै पुगेका छौँ।
किन खाँदैन के बिचरा, पापै छ। छोराछोरीभरि यहीँ पठाइदिन्छन् फेरि लखे लखे। त्यो छोरी पनि त्यति
अनि के मैले पहल गरेको छु, तपाईलाई आमा बुवा बाहेक अरू सबै त्यहीँ भेटिन्छन् के, सेवा सुसार गर्ने, औषधि गर्ने सबै व्यवस्था हुन्छ त्यहाँ। काठमाडौँ मन्दिर पशुपति क्षेत्रमा त्यहाँ वृद्ध आश्रम भन्ने रहेछ एउटा है त्यहाँ। अनि हामी यो सरोज भाइ, म अनि हाम्रो एउटा सिडिओ साहब हुनुहुन्छ, अहिले आएको सिडिओ साहब, हामीले पहल गर्दाखेरि त्यो कोठा मारामार हुँदो रहेछ, फेरि खाली नहुने रहेछ। अनि हजुरको लागि भनेर एउटा कोठा हामीले राखेका छौँ, राम्रो लगाएको छ, सबै त्यहीँ हुन्छ। तपाईँलाई केही गर्नु पर्दैन, तपाईँ सेवा सुधार गर्ने, नुहाइ धुवाइ गर्ने, खाना खुवाउने सबै त्यहीँ गरिदिन्छन्, मजाले औषधि पनि गरिदिन्छन्।
कति पो बाँच्छ होला?
जति बाँच्नुहुन्छ त्यहाँ सबै त्यहीँ हुन्छ के, त्यहीँ गरिदिन्छन् तपाईँलाई। हामीले योभन्दा पहिला पनि अब अहिले कति 7-8 जना योभन्दा पहिला हामीले सुर्खेत बानेश्वर आश्रममा लग्यौँ।
हजुर।
ए 12 सालको हो, 12 सालको भएपछि अहिले 71 वर्ष भएछ होइन।
अब यहीँ अलिअलि हजुरहरूबाट सहयोग हुन्छ भने त्यहाँ त कहाँबाट म।
हामीले सहयोग गरौँला भने एउटा क्षणिक सहयोग हुन्छ के। सधैँभरि हामी यहाँ तपाईँले सहयोग गर्न हामी यहाँ आउन भ्याउँदैन, उहाँहरूले पनि हेर्न पाउनु हुँदैन, छोराछोरीले पनि हेर्न पाउँदैनन्।
बिरामी भए त धेरै वर्ष भयो नि, उहाँ जान सक्नु हुँदैन।
तपाईँलाई बिमारी भयो भने जानु पनि गाह्रो भयो, आउनु पनि गाह्रो भयो होइन।
अनि उतैबाट आँखामा हाल्ने औषधि त्यही दुनियाँबाट ल्याइदिनु पर्छ, ग्यास्ट्रिकको औषधि आफै हाम्रो उसमा।
तपाईँलाई अब फोन होइन, संसारको को पनि तपाईँसँग छैन होला, फोन सिटिमिटी फोन हान्न पनि आउँदैन होला। अनि यहाँ तपाईँले कसले गरिदिन्छ त सेवा सुसार? गाह्रो हुन्छ। त्यसैले गर्दा त्यहाँ जानुभयो भने सबै त्यहाँभित्रै हुन्छ, औषधि गर्नेदेखि लिएर खुवाउनेदेखि लिएर पियाउनेदेखि लिएर सबै गर्ने जति लिएर सबै त्यहाँ एकदम राम्रो हुन्छ।
लक्ष्मी बुढा।
लक्ष्मी बुढा। अनि हजुर यहाँ बस्न लागेको कति वर्ष भयो?
6 वर्ष भयो।
6 वर्ष है।
5 वर्ष हुन्छ।
पहिला कहाँ बस्नुहुन्थ्यो?
पहिला म पहिला उ गर्थ्यो यतै तलतिर।
लोटिकन यो पनि अपाङ्ग भएको छ,
म यो यता हातहरू पनि अपाङ्ग अपाङ्ग छ।
अपाङ्ग हुनुहुन्छ, खाने पनि हुँदैन उहाँलाई।
पहिला वहीँ बस्थ्यो मेरो माथि लाउन गाविस, त्यहाँबाट म बढी तलतिर उमा बस्थ्यो तलतिर, अनि
मनमैतिर।
मुम्बईतिर बस्थ्यो त्यहाँ। अनि सबै उसले गुन्डा लुटेर लियो। अनि यता हामी एउटै छोरी छ, त्यो केटी केटी छ, अनि तिन पनि त्यति खाना ऊ यता उता पुग्दैन।
ज्वाइँले काम गरेपछि हुने, नत्र त्यत्तिकै छ कि छोरा छोरीको अवस्था पनि। 6वटा बच्चा छन् साई ठुलीभेरी साथ। अनि उहाँ चाहिँ 5-6 वर्षभन्दा बढी भयो यतै हुनुहुन्छ। अनि अरू बेला त ठिकै खाना लाउन पनि पुग्दैन, यताउता हेर्न। अनि औषधि उपचार चाहिँ दुनै गएर ल्याइदिन्छौँ। अनि केही चाहिएपछि चेक नगरे धेरै भयो, हिँड्न सक्नु हुँदैन।
कति समयदेखि यता बस्नु भएको छ उहाँ?
6-7 वर्ष भयो होला नि माइली बुवा, 6-7 वर्ष जति भयो।
ए, अनि 6-7 वर्षसम्म हजुरले आफ्नो घरमा राख्नुभएको कि?
नै यतै राख्यौँ। अनि उता पनि म एक्लै छु, अनि भ्याउँदैन। अनि यतै सबैले माइली बुवाले पनि कहिलेकाहीँ माइली बुवाले ल्याइदिन्छ, कहिले मैले यताउता हेर्छौँ। अनि बिचरा के औषधि उपचार चाहिँ आफै गएर दुनै गएर अनि ल्याइदिन्छौँ।
ए, औषधि उपचार यताउताको।
कहिले ग्यास्ट्रिक हुन्छ, कहिले के हात ढाड दुख्छ भनिन्छ, सबै आफै किनेर ल्याइदिन्छ।
ए, अनि तपाईँहरूले यहाँ आफ्नो घरमा राखेर उहाँहरूको औषधि उपचारको कुरा होला, खानपिनको कुरा होला, सुरक्षाको कुरा होला, यो अवस्था कसरी गरिरहनु भएको छ भन्नुहोस् त?
हजुर ल्याइदिन्छौँ। अब चाहिँ गाह्रो हुन लाग्यो, अब हामी पनि त्यस्तै, अब घर बस्नु पनि पाउँदैन, आर्थिक पनि त्यस्तै, अनि बच्चा बच्ची पढाउनु पऱ्यो। उहाँहरूलाई चाहिँ सबैले, नेपाल सरकार सबैले चाहिँ सहयोग गर्नु पर्यो। अनि उहाँ चाहिँ सक्नु हुँदैन, आफन्त पनि छैनन्, छोरी छन् र अब त्यस्तै छन् माथितिर, आउँदैनन्, उनलाई नि खाना लाउनु पुग्दैन, के हो खै देख्दैनौँ कहिलेकाहीँ आउने र अनि गइहाल्ने, बिरामीलाई नि त्यत्तिकै छोडेर गइहाल्नुहुन्छ उहाँको छोरी, वास्तै नगरेर। अनि सबैले चाहिँ पहल गर्नु पर्यो।
आफन्तहरू को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ, के छ अवस्था?
छोरी छन् माथि हुँ बिहा गरेकी छिन्, अनि एउटी नातिनी छिन् र अहिलेसम्म चाहिँ हिमाली भन्नेले पढायो।
अब 11 मा पढ्ने होला नि, त्यो तिनी पनि त्यत्तिकै लथालिङ्गै छन्, यतै नै छन् नातिनी। त्यही हो, यहाँ दुईजना बस्छन्।
अब उहाँलाई के गर्दाखेरि राम्रो होला जस्तो लाग्छ हजुरलाई?
उहाँलाई अब तल पठाउनेहरू कहीँ व्यवस्था गर्नेहरू उहाँ जान्न भन्नुहुन्छ, सबैले सहयोग गर्नु पर्यो कि यताउता। अब आर्थिक सहयोग हुन्छ कि केही हुन्छ कि सबैले होइन, खाने पनि केही छैन, अनि चामल सामल यताउता केही छैन भित्र। बिहान के खानुभयो बिचरा, म पनि उता गइगएँ।
उहाँ चाहिँ हाम्रो नाताले चाहिँ दाइ भाइको इष्टमित्र नाताले दिदी पर्नुभयो। उहाँ बिरामी भई अशक्त अवस्थामा आएको अवस्थामा उहाँले चाहिँ गाँस बासकै समस्या रहेछ। त्यो हुँदाखेरि मैले चाहिँ एउटा घर दिएर उहाँलाई बासको व्यवस्था गरेँ। खाना उहाँलाई यस्तै समस्या छ के अरे होइन, अब हामीले हेरिराखेका छौँ। कुनै सङ्घ संस्था अथवा कुनै ऊबाट नेपाल सरकार केही राहत मिल्दै भए उहाँको चाहिँ जीवनस्तर केही सुधार हुन्थ्यो कि।
अब उहाँलाई के गर्दाखेरि उहाँको खानेकुरा, स्वास्थ्य सुरक्षा र उहाँको अब अलिकति सरल जीवनयापनको लागि सहजकरण हुन सक्ला?
अब त उहाँको लागि के गर्ने, अब कसैले सहयोगी मनहरूले कसैले दातृ संस्थाहरूले केही हेरिदियो भए केही राहत मिल्थ्यो कि, नत्र वृद्धाश्रममा चाहिँ लगेर राख्दा पनि हुन्थ्यो र उहाँले वृद्धाश्रममा जान अस्वस्थता देखाउनुहुन्छ, अनुकूलता नहोला म जान सक्दैन भन्ने जस्तो कुरा निकाल्नुहुन्छ। त्यो भएर उहाँले के गर्दा व्यवस्था होला चाहिँ सबैले सङ्घ संस्थाले चाहिँ ध्यान दियो भए केही राहत मिल्थ्यो कि।
खाने पिने बस्ने सबै आनन्द साथ हो, त्यस्तो रहेछ।
खाने बस्ने पनि हेर्नु पर्यो, भित्र त्यही हेरेर मान्छे
यस्तो के ठाउँमा हामीले खोजिदिएछ है आमा। तपाईँ एकदम राम्रो त्यहाँ जानु भने राम्रो हुन्छ
हिँड्नु त भित्र।
हेर्नु।
है। हामी यहाँ बच्चा बच्चीलाई व्यवस्था गर्छु, 11-12 पढाउने जिम्मा पनि मैले स्कुलमा लिन्छ, त्यो म भन्छ है।
यहाँभित्र के पकाउनु भएको छ चुलामा?
छात्रवृत्तिमा 11-12 पढाइदिन्छ, त्यहाँ भित्रै बस्छ भित्रै खान्छ होइन।
आमाको बस्ने ठाउँ यहाँ।
अनि त लामा गुम्बा स्कुल खोलेको छ अहिले माथि
हेलो, अघि ढाकिले आएको थिएँ कि त्यो सामान ल्याउन पुगे कि नै?
हो, त्यहाँ अहिले मैले कुरा गर्यो, कुरा
अहिले त अब त मेयर भइहाल्यो।
हजुरको अघि पछि हेरे पनि नराख्ने हामी छँदैछौँ त।
सबैको साथ सपोर्ट पायो भने अब त्यसै पछि पनि छैन
फुल्ली सपोर्ट छँदैछ, चिन्ता नगर्नु।
है। यसो उठ्यो भने हामी अर्कै बनाइन्छ।
हो,
त्यही त नि, आफ्नै नि आफ्नै हुन्छ जति गर्नु।
त्यो उहाँले कल्याण धेरै गर्नुभएको छ। वडावासीहरूले पनि राहतहरू पटक पटक पाइरहनुहुन्छ।
मैले वडाले अब त वडा त सब किरा खोज्नु माथि उहाँ गएको छ अरे उत्तमे।
अँ गयो होला।